हेलो, यहाँ म अहिले यो सानो केरखा कमल 3मा आइरहेको छु। यो एसियन हाइवेको लाइनमा यो बेगा बङ्गुर फार्ममा आइरहेको छु। यो हाम्रो श्रद्धेय दाजु धनबहादुर बेगाको बङ्गुर फार्म हो। उहाँको यो आज यो उहाँको बुहारी सरस्वती मगर बेगा, उहाँको छोरा जेठा छोरा ज्ञानबहादुर बेगाको श्रीमती सरस्वती बेगाको अस्ति असार 23 गते आकस्मिक अकल्पनीय दुःखद निधन भएको आज 1 असार 32 गते दुःखद आजको सुदै कार्यक्रममा म यहाँ उपस्थिति भइरहेको छु। उहाँका जेठा छोरा ज्ञानबहादुर बेगाका श्रीमती सरस्वती मगर बेगाको अस्ति असार 23 गते आकस्मिक रूपमा अकल्पनीय सर्पले राति आफ्नै भान्साघरमा काम गर्दै गरेको, धन्दा गर्दै गरेको अवस्थामा सर्पले डसेर दमकको सर्पदंश अस्पतालमा ल्याइ पुर्याउँदै नपुर्याउँदै आकस्मिक निधन भएको थियो। र उहाँ यो अहिले यो सानो केरखा कमल 3मा बेगा बङ्गुर फार्ममा यो आजको सुदाई दुःखद कार्यमा यहाँ सामेल भइरहेको छु। यहाँ विभिन्न यहाँ ठाउँबाट हाम्रा देगा दाजुभाइहरू, पाहुनाहरू, शोकाकुल परिवारहरूमा चाहिँ यहाँ शोक संवेदना प्रकट गर्नु सबैजना यहाँ आउनु भएको छ टाढाटाढोबाट। उहाँको यहाँतिर खानपिनको यहाँ यसो खाजापानीको व्यवस्था पनि छ। आज यो दुःखद कार्यमा यो हाम्रो बेगा बङ्गुर फार्म कमल 3 सानो केरखा यहाँतिर चाहिँ एसियन हाइवे छ बाटो। उहाँले यहाँ यो व्यवसायिक रूपमा बङ्गुर फार्म सञ्चालन गरेर बस्नुभएको छ। यहाँतिर आज यो दुःखद कार्यमा म पनि यहाँ सरिक भइरहेको छु। हाम्रा श्रद्धेय दाजु धनबहादुर बेगा को जेठा छोरा ज्ञानबहादुर बेगाका श्रीमती सरस्वती मगर बेगाको यहाँ आकस्मिक निधनमा यहाँ सबै यहाँ भोजको कार्यक्रम भइरहेको छ, खानपिनको कार्यक्रम भइरहेछ। यहाँ आज सानो केरखा कमल 3 झापामा हाम्रा श्रद्धेय दाजु धनबहादुर बेगा, भाउजू धनमाया बेगाको छोरा भतिजो ज्ञानबहादुर बेगाका श्रीमती सरस्वती मगर बेगाको अस्ति 2083 असार 22 गते आसामी निवास घरमा राति यसो धन्दा फन्दा खाना खाने खाएको गर्ने बेला यहाँतिर चुलामा 81 सर्पले टोक डसेर दमक सर्प दंशमा पुर्याउँदै नपुर्याउँदै उहाँको दुःखद बुहारी भनौँ मेरो दुःखद निधन भएकोले गर्दाखेरि आज असार 32 गते उहाँको सुदाई यहाँ चोखाउने काम भएको छ। अनि यो काममा म पनि यहाँ सरिक भइरहेको छु। हाम्रो यो केरखा, सानो केरखा बेगा बङ्गुर फार्म सञ्चालन गर्ने सञ्चालक हाम्रा दाजु, उहाँको चाहिँ अब ससुरा भनौँ, ससुरा, मृतकको ससुरा बुवा धनबहादुर बेगा, आमा उहाँको सासू मेरो भाउजू धनमाया बेगाका छोरा मेरो भतिज ज्ञानबहादुर बेगासँग उहाँसँग वैवाहिक जीवन र वादी जीवन यापनको क्रममा यहाँ यो कमल गाउँ पालिका वार्ड नम्बर 3मा सानो केरखामा अस्थायी स्थायी बसोबास गर्नुभएको श्रद्धेय बुहारी सरस्वती मगर बेगाको आकस्मिक दुःखद निधन घटनाले गर्दा हामी पनि म दुखित छु। आज उहाँको यो सुदाई काममा म यो सानो केरखा कमल 3 सानो केरखामा म यो दुःख काममा यहाँ हाम्रो भाइहरू पनि यहाँ खाजा पिन भेज खाना।
खानपिनहरू गर्नुहुँदैछ सबैजना यहाँ। यो आजको दुःखद कार्यमा हाम्रा बुहारी सरस्वती बेगाको यो दुःख काममा, मगर बेगाको दुःखद काममा आज सबैजना सरिक भएर यो सुदाईको अवस्था हो। यो सबैजना यहाँ दुःखको कार्यक्रममा सरिक भइरहेको छ सबैजना यहाँ। यो हाम्रो बुहारी यहाँ पाहुनापात, चेलीबेटी, भान्जीहरू, हाम्रो दाजुभाइ सबै यहाँ भेला भएर आज दुःख मगर बेगा बुहारीको यो सुदाई काममा सरिक भइरहेछ। हाम्रो दाजु धनबहादुर बेगाको बुहारी, हाम्रो ज्ञान ए सबै दुःख काममा खानपानको व्यवस्थाहरू पनि यहाँ चलिरहेछ, खान सबै चलिरहेछ यहाँ। यो लो यहाँ यस्तै छ दुःख काममा म पनि यहाँ सरिक भइरहेको छु। आज यो अस्ति आकस्मिक अकल्पनीय हाम्रो छरछिमेकीहरू, बेगा बन्धुहरू सबै यहाँ मलामी जनहरू आजको यो दुःख कार्यमा, सुदाई कार्यमा सामेल भएको। यहाँ त्यो सुदाईको यहाँ रकम उठाउने सहयोग रसिद, सहयोग रकम भनौँ, दुःख काममा सहयोग रकम उठाउनेको यहाँ छ। यहाँ बसी यहाँ यस्तै छ। ल म पनि यहाँ मेरो ब्लग खिच्दैछु। यहाँ दाजुभाइ भेला भएर यो।